घाँटीमा डल्ला या गिर्खा लिएर कतै क्यान्सर त भएन, कन्फ्युज भएर क्लिनिकमा बिरामीहरू आउनुहुन्छ। त्यसकारण घाँटी वरिपरि हुने डल्ला या गिर्खामा कति डराउने याद गरौँ। सबैभन्दा धेरै मानिसहरू घाँटीको अगाडि विशेष गरी महिलाहरू थाइरोइड अथवा गलगाँड हो कि भन्दै आउनुहुन्छ। त्यसलाई चिन्ने तरिका ठिक घाँटीको अगाडिपट्टिको रुद्रघन्टीको वरिपरिको एरिया थुक निल्दाखेरि चल्यो अथवा एउटा सानो फोल्ड घाँटीमा यो लाइन एउटा धर्सो लाइन हुन्छ, त्यो लाइनको तलको भाग चल्यो भने, थुक निल्दा चल्यो भने त्यो थाइरोइड हो। त्यस्तै कानको ठिक अगाडिपट्टिको ठिक लोतीको तल्लो भागमा डल्लो गिर्खा देखियो भने त्यो कानकै संक्रमण अथवा र्याल ग्रन्थीको प्यारोटिड ग्ल्यान्डको संक्रमण हुन सक्छ। अब जानौँ यो कानको लोतीबाट तल आएर यो हड्डी हुँदै अगाडि हुँदै यो ठिक हड्डी हड्डी पक्रिएको तल्लो भागमा गिर्खाहरू छ भने त्यो गिर्खा तत्त एरियाको संक्रमण, गालाको, जिब्रोभित्रको, दाँतको संक्रमणले बाथ उठेर आएको गिर्खा हुन सक्छ, बच्चाहरूमा बढी भेटिन्छ। त्यस्तै यो ट्रायङ्गल, यो मासु जुन छ, यो मासुभन्दा पछाडिपट्टिको भागमा यदि गिर्खा आएमा र त्यो गिर्खाहरूमा दुईटा तिनटा गुजुल्टो पर्यो, साइज बढ्दै गयो भने ग्ल्यान्ड टिबी हुन सक्छ। यी सबै कुरा भन्दै गर्दा डराउनै पर्ने कुरा चाहिँ अचानक साइज बढ्यो, कडा छ, फिक्स छ, छालामा पनि परिवर्तन छ, पिप अथवा केही पदार्थ निस्किन्छ, त्यो व्यक्तिले ज्वरो अथवा तौल घट्यो भन्दै आउनु गर्नुभयो भने तत्त अङ्गको कहिलेकाहीँ नराम्रा रोगहरू पनि हुन सक्ने भएको हुनाले चिकित्सकको परामर्श लिने गरौँ।